अघि सर्प आएर यसलाई यस्तो मुखमा प्वाक्कै खाइदियो हेर्नु त।
She's chasing skies I've
Hello guys, welcome back to my new video. आजको नयाँ भिडियो हजुरलाई स्वागत छ। अहिले चाहिँ म छु गोरखुट्टामा, यो चाहिँ सन्तोषको घर भयो है। यहाँ छु, यहाँदेखि म घरतिर जानुपर्ने हुन्छ। त्यही हो गाइज। यहाँदेखि यस्तो बवाल देख्दैछ नि त कुहिरो लाएर। यहाँ चाहिँ मकै रहेछन्। ल हामी सँगै जाउँला। फाइनल्ली गाइज घरतिर आएँ, ट्याक्क आएर काम सुरु। अहिले चाहिँ हाम्रो घरमा यसरी जम्मा हुन छ। आज हाम्रो घरमा श्राद्ध हो। यता ठुलो हुनुहुन्छ।
आज यहाँ बाबुको सराद परेको थियो।
हजुर।
देवरको भन न भन्न।
बाबुको सराद हो आज।
बाबु भन्ने त बाबुको सानो बाबु हो, देवर भन्ने।
हाम्रो हजुरबुवाको श्राद्ध।
सराद थियो, तरकारी बनाउन लाखौँ, दिदीबहिनी जम्मा भयौँ। अनि
म बुढीपाकी भएँ, मैले अराइ छु भन्ने न।
एउटा तामा काट्ने भनेको यहाँ बोडी खोक्न लाखौँ।
ए।
घिरौँला गाद्रे फलिसकेका छैनन् अझै, यहाँ एउटा मात्रै रहेछ।
त्यही पनि कोहीको हुन्छ।
आलु मिसाउनु पर्ला।
ठुलाले खतरा खतरा पन्च लाइन दिनुहुन्छ त। अनि हाम्रो यहाँ छ बब्बु, यहाँ परेवा छन् यी।
एउटी छोरी आइछ।
हजुर।
अब अर्कीलाई लिन जाने होला के अरे, कस्तेर ठुलाखारको कमलाको आज एक छाकी हो अरे, आउनिन अरे के अरे।
ए।
त्यही त, अरू साम्लालाई त ठिकै होला के अरे।
स्वाहा। ल बुढा दुई रातिलाई यहाँ जबै यतापट्टि देखाउँदै शिरमा लगाउँदै गर त। नमस्ते सहस्रमूर्तये सहस्रपादाक्षिरोभावे सहस्रनाम्ने पुरुषाय सहस्रकोटि धारिणे नमः। फेरि हातमा आफूले हात जोड त। ओम अत्रि स्त्रीपताम, ओम अङ्गिरा स्त्रीपताम, ओम पुलस्त्य स्त्रीपताम, ओम पुलह स्त्रीपताम, ओम दौ दौ अञ्जलिम दद्याम। ओम
यी दुनैका सम्पत्ति बसेका छन् भनेर सराद।
बाहिर पूजा हुँदैछ, म चाहिँ यत्तिकै भित्र बस्यो, भोक लागिरहेको छ।
लाभा लाभा हेर त।
के के को अचार हो?
आलु र दुधे कर्कलो भन्ने।
अब चाहिँ त्यो
ए।
दुधे कर्कलो कि।
सबैले लानु पर्यो।
ए ए।
तिन पाइला अगाडि बसेर गर है।
उता खुर्सानी, यता पूजा गर्न थाल्न हो। ल के बोक्न हो त्यस्तरी। यता चाहिँ मिना भाउजूले चिया पकाउनु हो। हजुर। यहाँ चाहिँ ठुली मम्मीले खिर पकाउन थाल्न हो आज। यस्तो हो। ल।
नारायण रक्षतु।
टिका लाउने बेला भइयो, अब भइसक्यो पुरै पूजा।
आयु धनं विद्या।
यसलाई चाहिँ मैरीमा सेलाउनु पर्ने रहेछ। तुलसी मोरी। अहिले चाहिँ प्रसाद खाने बेला भयो।
गीतालाई के भयो? गीतालाई के भयो? लरबर गर्यो।
अहिले चाहिँ प्रसाद खाने बेला भयो। यहाँ सबैजनाले प्रसाद खान थाल्न, मैले नि खान्छु।
तिमीले दिन्थ्यौ है ल बिस्तारै, अरूले त कसैले दिएको थिएन।
अहिले चाहिँ हाम्रो ट्याक्क सराद भ्याएर बसेर गफ गाफ कार्यक्रम भइरहेछ।
देउरानी जेठानी बसेका छौँ।
यहाँ चाहिँ चार बहिनी देउरानी जेठानी बस्न हो। अनि यता
खिचेको फोटो कस्तो आउला?
पछि हेर्नुहुन्छ।
न पहिला
भन्नु किन ठिक हुन्छ त्यहाँ त्यो उठाउँदा?
म छोडिदिन्छु।
त्यही त नि।
हिजो तिमी होइन त्यहाँ आएको कमला कहाँ?
एक कुरा त्यही भयो।
जसले कटहर खायो नि तिनीहरूलाई त्यो इन्दिरा माने हमला भने त्यसो भए।
त्यो थाहा भयो त्यही।
ए
त्यो इन्दिरा भन्नु क्या त्यहाँको इन्दिरा।
बाबुले उस्तै मान्नु।
हामीले अब
प्लास्टिक पोखरी मार्ने प्लास्टिक ल्याउने, त्यो बिट जति बाहिर पारिदिने, भैँडाभित्र उ गर्ने, पानी भर्ने, माथि निकाल्ने गर्ने हुन्छ।
हुन्छ त्यसरी। त्यो।
त्यो आएको त घाँस काट्दै फाँट्दै गन्छ सबैको। जस्तो अहिले सबै कुरो मिलेर गइरहेछ नि, त्यस्तै मनको उदेखि त्यो पहिरो बाटाले पालेको माटोभरिमा सर्लक्कै घाँसको बिउ ल्याएर भने अहिले नै कम्तीमा 10वटा नेपियर लगाएर लाइन भने त त्यहाँदेखि पोखरामा एकान्त घाँस त बनाउन सकिन्छ नि।
अहिले चाहिँ खिर खाने बेला भयो ट्याक्क। अहिले चाहिँ सबै जानुभयो, सराद पनि भइसक्यो। अहिले पुरा खाली भयो नि त, पुरै खाली। अघि यहाँ सर्प आएको थियो, सर्प आएर एउटा परेवालाई घाइते बनायो यहाँ, हेर्नुहोस्। अघि सर्प आएर यसलाई यस्तो मुखमा प्वाक्कै खाइदियो हेर्नु त, बिचरा यस्तो भयो, मर्नु र बाँच्नु भयो। हुन्छ। त्यही अहिले चाहिँ म ट्याक्क प्रदीप दाईकोमा आएको छु। यहाँ यसो भिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यही हो, आजको लागि यति नै। भोलि नयाँ भिडियोमा भेटौँला। अब भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye.